Hello guys, good evening. मलाई थाहा छ अब लेडी बुसको तर्फबाट के आउँछ भनेर तपाईँहरू सबैजना वेट गरिरहनु भएको छ, म बुझ्छु होइन। सो मैले चाहिँ के भन्न खोजेको भने म कहिले पनि क्यारेक्टरमा गएको थिएन, म कहिले पनि चरित्रमा गएको थिएन। कुरा भनेको यहाँ रिस गर्ने र कपी गर्नेमा थियो भने उहाँले कहाँसम्म कुरालाई पुऱ्याउनु भयो। अनि जबरजस्ती तैँले भनियोस् भनियोस् भनियोस्, क्यारेक्टरको कुरा गरियोस् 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 भनेर त्यो कुरा चाहिँ त्यो हुँदैन होइन। आफै कल गरेर आफै क्यारेक्टरको कुरा गरेर रेकर्ड गर्ने अनि त्यसपछि यस्तो पनि मैले सोधेको थिएँ भन्न मिल्दैन। एक दुईवटा स्क्रिनसटले केही पनि हुँदैन, त्यहाँ पनि तिम्रो क्यारेक्टरको कुरा भएको छैन होइन। अर्को कुरा धम्कीको कुरा पनि अब अहिले चाहिँ म बोल्दैन, त्यो कुन सिचुएसनमा के कुरामा र के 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 आएको थियो भनेर अहिले, किनभने आज म पनि उहाँ गएको थिएँ नि त, चौकीमा गएको थिएँ अनि सबै कुराहरू टिपाएर आएको छु। अनि उताकोमा बुझेर के के हुन्छ अनि त्यो हिसाबले खबर गरौँला भनेर भनेको छ नि त। सो म अहिले बोल्नु मिल्दैन, सो म अहिले केही पनि बोल्दैन होइन, किनभने सकेसम्म म चाहिँ अब लिगली नै जान्छु भनेर चाहिँ मैले त्यस्तो गरेको हो। किनभने तँभन्दा म के कम भनेर चाहिँ चरित्रमा चाहिँ जानु हुँदैन। उहाँले त मेरो पास्टको रिलेसन को बारेमा पनि बोलिसक्नु भएको छ होइन, उहाँलाई पनि ड्र्याग गर्नुभएको छ, जसलाई न उहाँले देख्नु भएको छ न भेट्नु भएको छ होइन। अनि उहाँले अहिले म कसैसँग रिलेसनमा छु पनि भन्नुभएको छ र त्यो रिलेसनमा भएको मान्छेसँग को मेरो सम्बन्ध पनि भन्नुभएको छ, त्यो पनि हाल्नुहोस् होइन। के के छ तपाईँसँग, के के कुरा तपाईँलाई थाहा छ, अनि त्यो मान्छेको फोटो कस्तो छ, त्यो मान्छेको भिडियो कस्तो छ, त्यो पनि हाल्नुहोस् होइन। एउटा छोरी मान्छे भएर सामाजिक सञ्जालमा आफूलाई सही प्रुभ गर्नलाई एउटा छोरी मान्छेको चरित्र हत्या गर्नु, दुवैजना मिलेर बारम्बार घोच्याएर टर्चर दिएर आफै क्वेसन गरेर क्यारेक्टरको कुरा किन गरिस् यो किन गरिस् भनेर प्रिप्लान गरेर अनि रेकर्ड गरेर त्यो हाल्नु भनेको कहाँसम्मको कुरा हो होइन। सो बिहान मैले पनि त्यो भिडियोहरू हटाइदियो भन्दाखेरि म पनि यसरी तिमी जसै गरेर होइन, म पनि भएको नभएको कुराहरू, झुटो कुराहरू पनि अझ बढाएर, मलाई थाहा भएको कुराहरूमा बढाएर भएको नभएको कुराहरू बोल्यो भने तिमीलाई के हुन्छ भन्दाखेरि उहाँले चाहिँ केही हुँदैन, मेरो पर्सनल लाइफमा ह्याम्पर होला, म मरिदिन्छु अनि मरिदिइसकेपछि चिठी लेखिदिन्छु तिम्रो नाममा, तिमी फस्छौ भनेर भन्नुभएको थियो फोनमा, त्यो म्यासेजमा पनि भन्नुभएको थियो, त्यो स्क्रिनसट मसँग छ होइन। अनि सो मैले त्यति भइसकेपछि चाहिँ म चाहिँ पर्सनली चाहिँ जानु हुँदैन भनेर अझ धेरै मलाई त्यो भयो के आह्वान भयो भन्छ नि, आह्वान भयो। सो म अझै पनि पर्सनलमा जान सकेको छैन होइन, किनभने मैले कहिले पनि कसैलाई धम्की दिएको पनि छैन, म क्यारेक्टरमा गएको पनि छैन, यो आफै गराइएको आफै रचिएको खेल भन्छ नि, सो त्यही हो होइन। बुझ्नेले बुझ्नुहोस्, नबुझ्नेले नबुझ्नुहोस् होइन। रोएर सिम्पेथी गेन गरेर केही हुँदैन होइन। म रोइरहेको छैन त्यसको मतलब त्यो होइन मलाई फरक परिरहेको छैन होइन। सो म त जापानमा एक्लै बस्छु नि त, एक्लै छु नि त। सो अब मेरो यो लडाइँ भनेको एक्लै हो होइन। पहिला सुरुमा चाहिँ म लिगल्ली कानुनी रूपमा जान्छु, अनि त्यसपछि भएन भने चाहिँ मैले पहिला हालेको छु नि त्यो पनि सबै त्यो गरिदिन्छु, फेरि हालिदिन्छु पहिला बोलेको कुराहरू। अनि त्यसपछि नयाँ कुराहरू चाहिँ जे जे मैले भन्नुपर्छ नि, उहाँको हरेक प्रश्नको उत्तर होइन, जे जे मसँग छ त्यो सबै लिएर म आउँछु। सो तपाईँहरू नआत्तिनु होला, सकेसम्म चाहिँ म लिगल्ली गइरहेको छु। लिगल्लीमै यो कुरा सर्ट आउट भयो भने चाहिँ यो कुरा बाहिर आउँदैन, किनभने म एउटा छोरी मान्छे भएर उहाँ जति म गिर्न सक्दैन, उहाँ जतिको तुच्छ लेभलको काम पनि गर्न सक्दैन। अनि यदि लिगल्ली जाँदाखेरि पनि यो कुरा सर्ट आउट भएन भने चाहिँ अनि म सबै कुरा लिएर आउँछु। सो त्यति बेलासम्मलाई चाहिँ अब म जान्छु। अझै पनि म केही बोलेको छैन, त्यो भएर चाहिँ म बोलेको छैन होइन, किनभने मलाई धम्की आइरहेछ नि त, म मर्छु अनि तँलाई फसाइदिन्छु भनेर के धम्की आएको छ। कलमा चाहिँ मैले रेकर्ड गरेको थिएन, म्यासेजको चाहिँ स्क्रिनसट छ, अनि स्क्रिनसटमा मैले उसँग कस्तो कस्तो कुरा गरेको छु त्यो पनि छ। अरू त म अहिले केही पनि भन्दैन, अहिले केही भन्न मिल्दैन भन्ने टाइममा भन्नै पऱ्यो भनेपछि चाहिँ भन्छु, सबै कुरा भन्छु होइन। अनि त्यसपछि त्यही हो गाइज, अब तपाईँहरूलाई जे कुरा मा ट्रस्ट गर्न मन छ, जे कुरामा साथ दिन मन छ त्यो कुरामा दिनु होइन। रोएर कहिले पनि झुट सही हुँदैन। अनि हरेक समस्याको समाधान चाहिँ पब्लिकमा चरित्र हत्या गर्नु मात्रै हुँदैन। र अझै पनि भन्दैछु, यति गरेर पनि तिमीले मेरो चरित्र डाउन गर्न सक्दैनौ क्या, ल ओपन च्यालेन्ज, यति गरेर पनि तिमीले म एउटा खतम केटी हो भनेर प्रुभै गर्न सक्दैनौ, प्रमाणितै गर्न सक्दैनौ होइन। सो सरी भनेर भिडियो बनाऊ।
म प्राइभेट गर्छु, म पनि भन्छु भनेको थियो। सरी त भन्दैन, मैले गल्ती नै गरेको छैन भने त अब त सरी भन्ने कुरै आउँदैन होइन। अब सकेसम्म म धैर्य बस्ने, नबोल्ने, लिगली जाने कोसिस गर्छु। लिगल्ली केही भएन भने चाहिँ यसरी बोल्छु म, त्यति बेला चाहिँ कुनै कुराको म जिम्मेवार हुने छैन। मैले आज पुलिस चौकीमा भनी पनि सकेँ, लाइक ब्ल्याकमेलिङको कुरा, मरेर तँलाई फसाउँछु भन्ने कुराको धम्की, एभ्रिथिङ होइन दिएको छु। अनि नाम पनि दिएको छु, नम्बर पनि दिएको छु, अनि एड्रेस चाहिँ मसँग थिएन। सो अब उनीहरूले इन्भेस्टिगेसन एड्रेसहरू नभएको भएर टाइम लाग्न सक्छ, इन्भेस्टिगेसन गर्छ अनि के के हुन्छ। अब त्यो लिगली थ्रोबाट चाहिँ सल्भ भयो भने भयो, किनभने कुरा क्यारेक्टरको आएको छ नि त होइन। भोलि गएर जसको नाम ल्याउनु भएको छ नि उहाँले पनि उहाँलाई प्रश्न गर्नुभयो भने उत्तर दिन सक्ने हुनुपर्छ उहाँ। अनि मेरो पास्टको कुरालाई ल्याउनु भएको छ, त्यो कुरा पनि बिचमा ड्र्याग गर्नुभएको छ नि, त्यहाँबाट पनि तपाईँलाई खबर आयो भने चाहिँ त्यो कुरा पनि उत्तर दिनुपर्ने हुन्छ होइन। सो सोसल मिडियामा आफू सही छु भनेर रोएर इमोसनल भएर म डिप्रेसनमा गएँ, मलाई ह्यारासमेन्ट भयो, मलाई मेन्टली टर्चर भयो, स्ट्रेस भयो भनेर झुटो भएको नभएको बोलेर मलाई लाइक उस्काउन खोजेर जबरजस्ती क्वेसन नभएको क्वेसनहरू सोधेर आरोप लगाएर चाहिँ कहिले पनि समस्याको समाधान हुँदैन होइन। यो तिमीले आज जे गरेको छौ नि जिन्दगीमा एक दिन तिमीलाई पक्कै रिग्रेट हुन्छ होइन। सो त्यही हो गाइस, अब लिगल्ली सल्युसन भएन भने चाहिँ म सबै कुराहरू त्यो भिडियोकोमा बोलिएको कुरा पनि र मैले आफूले पनि पर्सनलमा चाहिँ के के बोल्न सक्छु म बोल्छु। त्यही हो गाइज, ल okay, bye bye, good night. अनि अरू त के भन्नु गाइज, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। रोएर म रोएर बिचरा बनेर पनि म आउन सक्थेँ होइन। सो मलाई त्यो आउनु छैन, गाह्रो भएको छ मलाई गाह्रो भएको छ, पीडा भएको छ मलाई पीडा भएको छ, टर्चर भएको छ मलाई भएको छ, अनि अट्याक गरिएको छ मलाई गरिएको छ। कुरा थियो दुइटाको मात्रै, दुइटा केटीको कपी गर्ने र रिस गर्ने कुरामा, तर उहाँले आफ्नो फ्यामिलीको मेम्बरलाई पनि त्यहाँ युज गर्नुभएको छ। अनि लाइक उहाँको सपोर्टमा चाहिँ उहाँले यो सब गरिरहनु भएको छ होइन। हिजो रातभरि लागेर बनाएको अरे कि त्यो भिडियोहरू, टुक्राहरू खोज्नु पऱ्यो, स्क्रिनसट गर्नु पऱ्यो, तलतिरको माथितिरको हाल्नु भएन, कहाँनिर चाहिँ अलिकति मान्छेहरूले यसलाई नराम्रो भन्छ त त्यो हेर्नु पऱ्यो, रेकर्डिङमा पनि कहाँनिर चाहिँ अलिकति त्यो मिल्छ त त्यो खोज्नु पऱ्यो, टाइम त लाग्छ नि त। सो त्यस्तो कुराहरू गर्दाखेरि मैले चाहिँ त्यति डिपमा जान्छु, यस्तो गर्छु भन्न चाहिँ सोचेन। तिमी पर्सनलमा बोल्न सक्छौ भने म पनि बोल्न सक्छु भन्यो भने चाहिँ लाइक ऊ चुप लाग्छ होला, ऊ पनि पर्सनलमा जान्न होला भन्ने कुरा मात्रै हो। साथी साथी भइसकेपछि मैले त केही पनि गलत गरेको छैन, अझै पनि भन्छु, ओपन च्यालेन्ज नै दिन्छु होइन। जतिवटा सेक्रेट भनेको छु सबै पब्लिकमा ल्याऊ, ल मुखैले बोलेर ल्याऊ होइन। र साथी साथी भएपछि सेक्रेट कुरा हुन्छ, प्राइभेट कुराहरू हुन्छ, कति कुराहरू एकअर्कालाई मात्रै थाहा हुन्छ। सो पर्सनल कुराहरू म पनि ल्याउन सक्छु, म पनि बोल्न सक्छु भन्ने कुरामा चाहिँ मैले भनेको थिएँ। अनि अब ल्याउनै पऱ्यो भने ल्याउँला होइन। सो कोही मान्छेले जबरजस्ती होइन ममाथि अन्याय भयो, मलाई गलत भयो भनेर आफ्नो ज्यान आफै लिनुहुन्छ भने त्यसमा मेरो केही पनि दोष हुने छैन। सो त्यो नितान्त उहाँको व्यक्तिगत चोइस हुनेछ होइन। र जो मान्छेले मलाई गाह्रो पर्यो, मलाई मर्का पर्यो भनेर त्यत्रो प्लान गर्न, त्यत्रो षड्यन्त्र गर्न, मलाई डाउन गर्न खोजिराख्नु भएको छ, उहाँ चाहिँ यो चाहिँ त्यस्तो मान्छे चाहिँ लाइक मेन्टल्ली विक हुँदैन कि, एकदमै स्ट्रङ हो क्या मेन्टल्ली होइन। एकदमै षड्यन्त्र गर्न जानेको, प्लान गर्न जानेको मान्छे हो नि त। इमोसनल मान्छे, विक मान्छे, कमजोर मान्छे कहाँ त्यस्तो एउटा छोरी मान्छेको इज्जतै डाउन गर्ने गरी म प्लान गर्छु भन्न सक्छ त? सक्दैन नि त। सो it's okay, बोल्दाखेरि म बोल्छु, ल्याउँदाखेरि म ल्याउँछु। त्यही हो, तपाईँहरूलाई मेरो सपोर्ट गरेर अरूलाई गाली गर्नुहोस् म भन्दैन, तर तपाईँहरूलाई जे ठिक छ लाग्छ त्यो चाहिँ गर्नुहोस् है। Okay, bye bye guys.